हेलो गाइज, आज चाहिँ यस भिडियो अन्तर्गत रहेर डेस्कटप एप चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ म हजुरहरूलाई जानकारी दिँदैछु। धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्ट गरेर अनि यो एप चाहिँ चलाउन मिल्छ कि मिल्दैन भनेर चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो। म आफै चाहिँ प्रयोग गरेर आज स्पष्ट तरिकाले हजुरहरूलाई चाहिँ जानकारी दिन गइराखेको छु। अनि यदि चाहिँ हजुरले चाहिँ यो एप चलाउन खोजिराख्नु भएको छ भने हजुरको लागि पनि एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर हजुरले चाहिँ पुरा जानकारी लिन सक्नुहुन्छ।
त्यसको लागि अब हामी सबभन्दा पहिला चाहिँ अब इन्स्टल गर्नु पर्यो। प्ले स्टोरमा जाने अनि प्ले स्टोरमा टच गरिसकेपछि यो सर्च बारमा चाहिँ अनि डिस्कट एप भनेर चाहिँ सर्च गर्ने। अनि सर्च गरिसकेपछि यहाँनिर चाहिँ अब होइन फर्स्टमा चाहिँ आउँछ, यसलाई चाहिँ इन्स्टल गर्ने। केही टाइम डाउनलोड भइसकेको छ अनि यहाँनिर चाहिँ ओपन देख्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ अब ओपनमा टच गर्ने। ओपनमा टच गरिसकेपछि यहाँनिर चाहिँ अब दुईवटा हुन्छ है। पहिला चाहिँ यदि चाहिँ अकाउन्ट चाहिँ अब अलरेडी छ भने चाहिँ अब यो डाइरेक्टली अब यो लगइनमा चाहिँ टच गर्ने। यदि चाहिँ अब अकाउन्ट चाहिँ छैन भने चाहिँ यहाँ हजुरले देख्न सक्नुहुन्छ रजिस्टर देख्न सक्नुहुन्छ। अनि यो रजिस्टरमा चाहिँ टच गर्ने, रजिस्टरमा टच गर्ने। रजिस्टरमा टच गरिसकेपछि यहाँ चाहिँ अब दुईवटा चाहिँ अब हुन्छ है। दुईवटा तरिकाले चाहिँ अब हामीले चाहिँ अकाउन्ट बनाउन सक्छौँ। एउटा चाहिँ फोन नम्बर होइन, फोन नम्बर, अनि एउटा चाहिँ इमेलबाट। यो दुईवटा चाहिँ दुईवटा तरिकाबाट अब जुन तरिकाबाट हजुरलाई चाहिँ सहज लाग्छ त्यो तरिकाले बनाउँदा हुन्छ। म चाहिँ अब इमेलबाट यहाँनिर इमेलमा जाने। अनि इमेलमा गइसकेपछि यहाँ चाहिँ अब होइन इमेल चाहिँ राख्ने। मैले चाहिँ इमेल राखेँ। इमेल राखिसकेपछि यहाँनिर चाहिँ अब नेक्स्ट देख्न सक्नुहुन्छ। अनि यो नेक्स्टमा टच गर्ने। नेक्स्टमा टच गरिसकेपछि यहाँ चाहिँ अब हजुरले चाहिँ अब होइन एउटा चाहिँ यहाँनिर के भन्छ नाम चाहिँ अब आफ्नो चाहिँ नाम चाहिँ यहाँनिर राख्न सक्नुभयो। म चाहिँ नाम राख्छु। नाम राखिसकेपछि यहाँनिर चाहिँ हजुरले चाहिँ अब यो नेक्स्ट देख्न सक्नुहुन्छ। अनि नेक्स्ट गर्ने। अनि नेक्स्ट गरिसकेपछि यहाँनिर चाहिँ अब आफ्नो चाहिँ अब युजर नेम भइहाल्यो। अनि यहाँनिर चाहिँ अब पासवर्ड चाहिँ बनाउने। अनि पासवर्ड चाहिँ अब हामीले चाहिँ अब होइन यहाँनिर चाहिँ लेखिराखेको छ 8वटा चाहिँ हुनु पर्यो है। अनि सबै मिलाएर चाहिँ 8वटा सिम्बल अनि सबै चाहिँ मिलाएर चाहिँ 8वटा चाहिँ रेकर्ड आउनु पर्यो। म चाहिँ पासवर्ड चाहिँ बनाउने छु। मैले पासवर्ड चाहिँ अब राखेँ। अनि यहाँनिर चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नेक्स्ट, अनि यो नेक्स्टमा टच गर्ने। नेक्स्टमा टच गरिसकेपछि अब यहाँनिर चाहिँ अब हजुरले चाहिँ अब पासवर्ड सेभ गर्नुभयो भने राम्रो होइन। अनि पासवर्ड सेभ गर्दाखेरि चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ अब पूर्ण चाहिँ लगइन गर्न चाहिँ अब परिराख्दैन, त्यसैले म पासवर्ड सेभ गरेँ। अनि पासवर्ड सेभ गरिसकेपछि यहाँनिर चाहिँ अब हजुरले चाहिँ अब जन्ममिति चाहिँ राख्ने। म जन्ममिति राख्ने छु। अब यहाँनिर चाहिँ अब गुट लगाउने अनि त्यहाँबाट यो क्रिएट अकाउन्ट चाहिँ अब यसमा चाहिँ टच गर्ने। अनि त्यहाँबाट चाहिँ यहाँ तल चाहिँ अब हजुरले चाहिँ अब देख्न सक्नुहुन्छ कन्टिन्यू भन्छ। अनि यो कन्टिन्यू गर्ने यहाँ चाहिँ अब अक्षरहरू दिइराखेको हुन्छ है। अनि त्यो चाहिँ यताको कोठामा हुन्छ। अनि त्यो कोठामा ट्याक्कै लिएर चाहिँ मिलाइदिने है। अनि यो यताको यो जो कोठामा अर्को कोठामा छ नि यसमा लिएर चाहिँ मिलाउनु पर्छ। जस्तो मलाई 7 दिएको छ, अनि 7 चाहिँ म ठ्याक्कै 7मा चाहिँ लगेर राख्छु। अनि 7मा लगेर राखेर अनि ट्याक्क पारिकन अनि यहाँनिर चाहिँ यो भेरिफाई छ यसमा चाहिँ टच गर्ने। अनि यहाँ चाहिँ अब अलाउ छ, अनि यहाँ अलाउ गर्ने। अनि अलाउ गरिसकेपछि अब फेरि पनि यहाँ अलाउ गर्ने। अब फ्रेन्डहरू त्यो चाहिँ अब स्किप पनि गर्न सक्नुहुन्छ, यो अलाउ गर्दा राम्रो होइन। अनि त्यहाँबाट फेरि पनि अब अलाउ गर्ने यहाँनिर। अनि अलाउ गरिसकेपछि अब यहाँ चाहिँ अब फोन नम्बर मागिरहेछ है। म चाहिँ अब फोन नम्बर राख्ने छु। मैले फोन नम्बर राखिसकेको छु। फोन नम्बर राखेर यहाँ यो नेक्स्ट गर्ने। अनि नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ तल साइडमा चाहिँ अब कन्टिन्यू देख्न सक्नुहुन्छ। अनि त्यो कन्टिन्यूमा चाहिँ टच गर्ने। अनि यहाँनिर चाहिँ अब एउटा चाहिँ कोड नम्बर चाहिँ 6 डिजिटको चाहिँ एउटा कोड नम्बर आउँछ। अनि त्यो कोड नम्बर चाहिँ मोबाइलमा आइरहेछ भनिरहेछ है। अनि त्यो चाहिँ अब मेरो चाहिँ यही मोबाइलमा छ, अटोमेटिक फिल गर्दैछ, आइसकेको छ, अटोमेटिक फिल भयो मेरो चाहिँ अब यसैमा थियो है। अनि यहाँनिर चाहिँ अब your name भन्छ। अब यहाँ चाहिँ अब नेम आफ्नो नाम राखेँ मैले। अनि त्यहाँबाट तल चाहिँ अब यहाँ नेक्स्ट देख्न सक्नुहुन्छ, यो नेक्स्टमा चाहिँ अब टच गर्ने। अनि यहाँबाट चाहिँ अब फ्रेन्डहरूलाई चाहिँ यहाँ इन्भाइट गर्न पनि मिल्यो है, यहाँबाट डाइरेक्टै। अब यहाँबाट त्यो नगरेर हैन, अब यहाँ चाहिँ अब माथि चाहिँ यो स्किप छ, अनि स्किप चाहिँ गर्न मिल्यो। अनि त्यहाँबाट चाहिँ यहाँ तल चाहिँ अब साइडमा चाहिँ अब यो अलाउ पिपुल, अनि यो गरिसकेपछि अनि यहाँनिर चाहिँ अब आफ्नो चाहिँ एउटा फोटो चाहिँ अब राख्ने हैन, फोटो राख्दा पनि भयो, अथवा चाहिँ अहिले चाहिँ ट्रेन्डमा चाहिँ हैन अनि यो कार्टुनहरू चाहिँ चलिरहेको छ। म चाहिँ अब एउटा चाहिँ अब कार्टुन चाहिँ राखेँ। त्यहाँबाट तल चाहिँ यहाँ नेक्स्ट देख्न सक्नुहुन्छ लास्टमा, अनि नेक्स्ट गर्ने। अनि नेक्स्ट गरिसकेपछि अब चाहिँ अब यो भयो है। अनि होम पेजमा चाहिँ हामी यसरी आयौँ, एड फ्रेन्डहरू यसरी गर्न मिल्यो। अनि यहाँ आइसकेपछि अब हामी चाहिँ यहाँ माथि साइडमा चाहिँ अब हैन यति गरेर मात्रै हुँदैन, अब हामीले चाहिँ यहाँ साइडमा चाहिँ सेटिङ देख्छौँ। अनि यो सेटिङमा चाहिँ टच गर्ने। सेटिङमा टच गरिसकेपछि हजुरले चाहिँ यहाँ चाहिँ अकाउन्ट देख्न सक्नुहुन्छ। अनि यो अकाउन्टमा चाहिँ टच गर्ने। अकाउन्टमा टच गरिसकेपछि यहाँ चाहिँ भन्दैछ हैन, यहाँ फर्स्टमा चाहिँ अब भेरिफाई, इमेललाई चाहिँ भेरिफाई गर्ने भन्दैछ। अनि यहाँनिर चाहिँ मैले टच गरेँ। अनि यहाँ चाहिँ अब एउटा चाहिँ इमेल चाहिँ आएको छ भन्छ है, म इमेल चेक गर्छु। भेरिफाईमा चाहिँ टच गर्ने। अनि भेरिफाईमा टच गरेपछि टाइम ल्याउँछ। अनि म चाहिँ अब यो एपमा आएँ। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ अब भेरिफाई भइसकेको छ, अब भइसकेको छ। अब यहाँ चाहिँ अब हजुरले सबै देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ यसरी भयो। अनि ब्याक जाने, अनि होम पेजमा आउने हैन। होम पेजमा आएर अब हामी चाहिँ यहाँ है कुरा गर्न सक्यौँ है। अब जोइन गर्न मिल्यो अब यसरी है। अनि यहाँ चाहिँ अब यो लिङ्कहरू पठाएर पनि गर्न सक्यो। अनि यहाँ चाहिँ अब नोटिसहरू हैन, हामीलाई चाहिँ त्यो गऱ्यो भने यहाँ चाहिँ यसरी नोटिसहरू चाहिँ आउँछ है। हामी चाहिँ फ्रेन्डहरू चाहिँ एड गरेर अब यसरी चाहिँ अब हैन आउँछ। अनि यहाँ चाहिँ अब हामीले चाहिँ अब लिङ्कहरू चाहिँ पठाएर है, अनि अब यहाँ चाहिँ अब देखिराख्नु भएको छ, यो सबैबाट चाहिँ हामीले चाहिँ इन्भाइट गर्न सक्छौँ है फ्रेन्ड। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै खालेको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई टच गरी मसँग जोडिनु। Thank you.